अभिवादन सेवानुङ टक्राउन चाहन्छु। 2047 सालमा स्थापित नेपाल आदिवासी जनजाति महासंघ आज 2082 सालको यो समयमा 35 वर्षको उमेरमा पुगेको छ। 35 वर्षको यो अवधिमा नेपाल आदिवासी जनजाति महासंघको नेतृत्वमा थुप्रै कामहरू भएका छन्। यद्यपि त्यो आफैमा पर्याप्त र सन्तोषजनक हामीले मान्न हुँदैन, किनभने हामीले धेरै काम गर्नु छ र हामीले अझै पनि धेरै महत्त्वपूर्ण उपलब्धिहरू हासिल गर्नुपर्ने छ। जति बेला 2047 सालमा नेपाल आदिवासी जनजाति महासंघ स्थापना हुँदै थियो, त्यति बेलाका संस्थापक महासचिव सुरेश साले मगर जस्ता युवाहरू, जोसँग राजनीतिक चेत, आदिवासी जनजातिको अधिकार सम्बन्धी चेत र पहिचानका सन्दर्भमा अत्यन्त गम्भीरता र त्यो खालको एउटा सुझबुझ थियो र त्यसै गरी त्यसरी स्थापित भएर आज 35 वर्षको यो दौरानमा 11औं राष्ट्रिय महाधिवेशनको उद्घाटन सत्र हामीले आयोजना गरिरहेका छौँ। तर यो 35 वर्षको यसको अवधिमा अर्थात् 11औं राष्ट्रिय महाधिवेशन हामीले आयोजना गर्दै गर्दाखेरि नेपालको आदिवासी जनजाति महासंघको यो आन्दोलनलाई यसले नेतृत्व गर्दै गर्दाखेरि केवल 2047 साल मात्र यसको जग थिएन। जति बेला विक्रम सम्वत 1831मा त्यति बेलाको सामन्त शासकले माझ किराँतमाथि जुन ढङ्गले निर्मम आक्रमण गर्यो, जुन ढङ्गले त्यति बेलाका कलिला बालबालिकाहरूलाई निर्मम ढङ्गले ओखलमा कुटेर हत्या गर्यो, विक्रम सम्वत 1848 देखि 1933 सम्मका त्यति बेलाका आदिवासी जनजातिका हाम्रा विविध समुदायहरूले गरेका विद्रोह र त्यति बेलाका आन्दोलनहरू, त्यसै गरी 2020-21, 2021 को भूमि ऐनले तपाईँ हाम्रो आफ्नो थाकथलो र हाम्रो आफ्नो भूमि र स्वामित्व खोस्यो। 2029 को राष्ट्रिय निकुञ्ज ऐन र नियमावलीले जसरी तपाईँ हामीलाई विस्थापित गर्यो, तपाईँ हामीलाई हाम्रो थाकथलोबाट विस्थापित गर्यो, हाम्रो पहिचान खोस्यो, हाम्रो अधिकार खोस्यो, हाम्रो भूमिमा बुट बजार्नेहरू पुगे, हाम्रो भूमिमा हामीलाई नै प्रश्न नदिने गरी हामीलाई त्यहाँबाट लखेटियो। यसरी हाम्रा अधिकारहरू, हाम्रा भूमिका सम्बन्धहरू, जल जङ्गल र जमिनका त्यो सम्बन्धहरू, त्यो अन्य सम्बन्धलाई जसरी राज्यले अत्यन्त विभेदपूर्ण ढङ्गले र अन्यायपूर्ण ढङ्गले हामीलाई त्यहाँबाट वञ्चित गर्यो, त्यसको जगमा नेपाल आदिवासी जनजाति महासंघ स्थापना भएको हो। 2044 सालमा जति बेला सीताराम तामाङ जस्ता बौद्धिक व्यक्तित्वहरूले पहिचानका सन्दर्भका कुराहरूलाई बहसको विषय बनाए, ती कुराहरू पनि आजको आदिवासी आन्दोलनको नेपथ्यमा भएका विभिन्न हाम्रा लागि अत्यन्तै सहयोग पुग्ने ती इन्सिडेन्ट, ती घटनाहरू थिए, ती परिवेशहरू थिए। त्यति मात्र नभएर राज्यले हाम्रो भाषालाई जसरी निर्मम ढङ्गले, हाम्रो भाषालाई जसरी चाहिँ प्रतिबन्ध गर्यो, त्यसका विरुद्धमा भएका आन्दोलनहरू, यी विविध किसिमका आन्दोलनहरूले आजको यो नेपालको आदिवासी जनजातिको आन्दोलनलाई यसरी त्यसले हामीलाई चाहिँ गति दिइरहेको छ। तर यति भन्दै गर्दाखेरि यो 35 वर्षको अवधिमा र यो 11औं राष्ट्रिय महाधिवेशन आयोजना गर्दै गर्दाखेरि नेपाल आदिवासी जनजाति महासंघलाई यो वा त्यो नाममा विभिन्न ढङ्गले बदखुवाई गर्ने र विभिन्न ढङ्गले खुइल्याउने र यसका विभिन्न ढङ्गले यसलाई गलत ढङ्गले चित्रित गर्ने प्रयासहरू पनि भएका छन्। तपाईँ हामी यसतर्फ सतर्क र सचेत हुनुपर्छ, किनभने हाम्रो आफ्नो छाता सङ्गठनलाई त्यसरी गलत ढङ्गले चित्रित यदि गरिन्छ भने महासङ्घ कमजोर हुनु भनेको आदिवासी जनजातिहरूको आन्दोलन कमजोर हुनु हो। त्यस्तो किसिमको पात्र र प्रवृत्तिलाई आदिवासी जनजातिका अभियन्ता, नेता र अधिकार कर्मीहरूले चिन्नुपर्छ र त्यस्तो भ्रमबाट हामी मुक्त हुनुपर्ने अहिलेको आवश्यकता छ। यति भन्दै गर्दाखेरि नेपाल सरकारले हामीलाई विभिन्न ढङ्गले आदिवासी जनजातिहरूलाई विभिन्न किसिमका आश्वासनहरूमा अहिलेसम्म झुलाइराखेको हामीले महसुस गरेका छौँ।
दिदीबहिनीहरूमा मेरो व्यक्तिगत तर्फबाट र 56वटा आदिवासी जनजातिहरूको तर्फबाट यहाँलाई स्वीकार्नुहोस्। आदिवासीमय अभिवादन, सेउपाका नमस्कार। म सबैभन्दा पहिले यो ब्यानरको माथिल्लो हरफमा लेखिएको, दोस्रो हरफमा लेखिएको बुँदालाई छुवाएर आफ्नो कुरा राख्न चाहन्छु। यो पहिचानको आन्दोलनमा, पूर्व किराँत लिम्बुवानको आन्दोलनमा शहादत प्राप्त गर्नुहुने पदम लिम्बू लाछ्याङप्रति म सबैभन्दा पहिले भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। त्यही हरफमा रहेर आज पूर्वमा किराँत र लिम्बुवानको आन्दोलन चलिरहँदा आज आदिवासी, पश्चिमका आदिवासी जनजाति हामी ठुलो ठुलो हेरिरह्यौँ। हामीले कम्तीमा पनि यो पाँचवटा औँलालाई एकचोटि मुठी पारौँ र पञ्च हान्यो भने यहाँ प्रदेशका नामाकरणहरू पहिचानको आधारमा हुन्छ मित्रहरू। तर हामीले हेऱ्यौँ, तमुवानले हेरिरह्यौँ, मगरातले हेरिरह्यौँ, पूर्वमा राई र लिम्बू साथीहरू नेपालका प्रहरी साथीहरूसँग भिडिरहनु भएको छ, हामीले हेरिरह्यौँ। हाम्रो बुझाइहरू कमजोर भयो। यो नेवारको ठाउँ हो, नेवारहरूको ठाउँमा पूर्वमा बसोबास गर्ने, यहाँ बसोबास गर्ने राईहरू, लिम्बूहरू, यहाँ बस्ने धिमालहरू, यहाँ बस्ने मगरहरू, यहाँ बस्ने तामाङहरू उठ्नु पर्यो नेवारको लागि। अनि तपाईँको पूर्वमा किराँत लिम्बुवान प्राप्त हुन्छ। पोखरातिर बस्ने गुरुङ साथीहरू नेवारको लागि लड्नु पर्यो यहाँनिर, अनि त्यहाँ तमुवान प्राप्त हुन्छ भन्ने हाम्रो बुझाइ कहिले पनि भएन मित्रहरू। त्यो बुझाइ, त्यो छलफलको बहस हामी यो 11औं राष्ट्रिय महाधिवेशनमा भोलि गर्ने नै छौँ। र यो महाधिवेशनले यो आन्दोलनलाई, यो पहिचानको आन्दोलनलाई थेक्न सक्ने हामीले नेतृत्व हामीले चाहिएको छ आदरणीय जनसमुदायहरू, आदरणीय आदिवासी जनजाति दाजुभाइ तथा दिदीबहिनीहरू। त्यसले गर्दाखेरि म यहाँ धेरै लम्बाइ चौडाइ गर्न म यहाँलाई त्यति समय म यहाँहरूको बर्बादी गर्न चाहन्न। हामी भोलि व्यापक छलफल र बहस गर्नेछौँ यो विषयमा। खालि अघि भूमिको कुराहरू आइसकेको छ, त्यो भूमि फिर्ता गर्ने नेतृत्व पनि हामीले चाहिरहेको छ मित्रहरू। हामीले योभन्दा अघिल्लो कार्यकालहरू हामीले सुन्यौँ, देख्यौँ, दलका सिन्डिकेट यहाँ पनि लागू हुँदो रहेछ महाधिवेशनमा। अब यो रोकिनुपर्छ, यो रोकिनुपर्छ। यो रोक्नको लागि नयाँ नेतृत्व चाहे सहमतिमा होस्, चाहे निर्वाचन प्रणालीबाट होस्, कम्तीमा पनि दलीय सिन्डिकेट अब लागू हुनु हुँदैन भन्ने हाम्रो मान्यता हो आदरणीय जनसमुदायहरू। त्यसले गर्दाखेरि अबको यो 11औं राष्ट्रिय महाधिवेशन काम गर्न सक्ने क्षमतावान युवा साथीहरूलाई यो आन्दोलनको जिम्मा, यो महासङ्घको जिम्मा हामीले चाहिँ लगाउनुपर्छ भन्नेमा हामी विश्वस्त भएर हामी पूर्वदेखि मेचीदेखि महाकालीसम्मका आदिवासी जनजातिका अगुवा नेता कार्यकर्ताहरू यहाँ उपस्थित भएको कुरामा यहाँलाई जानकारी गर्दै अन्तमा यो 11औं राष्ट्रिय महाधिवेशन भव्य र सभ्य सफलताको शुभकामना दिँदै म आफ्नो विचार यहीँ अन्त गर्न चाहन्छु। धन्यवाद। जय आदिवासी, जय जनजाति।
छ्याजलो। सर्वप्रथम म आदिवासी जनजाति महासंघको यस 11औं राष्ट्रिय महाधिवेशन पूर्ण सफलताको कामना गर्न चाहन्छु र यो सफलताको कामनासँगै म छोटोमा दुईटा कुरा मात्रै यो शुभकामना मन्तव्यको सन्दर्भमा राख्ने अनुमति चाहन्छु। नेपाल सरकारले 2058 सालको माघको 25 गते आदिवासी जनजातिहरूलाई जुन पहिचान दिनको निम्ति जुन आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान गठन गरेको थियो, यो गठन भए पश्चात चाहिँ नेपालमा आदिवासी जनजाति समुदाय र राज्यको बीचको एउटा ब्रिजिङ सरकारी निकायको रूपमा यो प्रतिष्ठान रहेको कुरा यहाँहरू सबैलाई विदितै छ। र यो सरकारी निकायको सबै प्रक्रियाहरूमा कानुनत नै यो नेपाल आदिवासी जनजाति महासंघको एकदमै महत्त्वपूर्ण रोल या भूमिका रहेको कुरा पनि म यहाँहरूलाई स्मरण गराउन चाहन्छु। र यो आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान र विभिन्न समुदायगत संवैधानिक आयोगहरू चाहिँ सडकको एउटा बलमा, आन्दोलनको बलमा स्थापित भएको संस्था हो। यो सन्दर्भमा म छोटोमा मात्रै एउटै कुरा के निवेदन गर्न चाहन्छु भन्नुहोला भने, यो प्रतिष्ठानको केही समय अगाडि माघको 25 देखि 27 गतेसम्म सम्माननीय राष्ट्रपतिज्यूको प्रमुख आतिथ्यमा हामीले स्वर्ण जयन्ती प्लस ज्ञान महोत्सव सम्पन्न गर्यौं र एक डेढ वर्ष करिब 15 महिना अगाडि मेरो नेतृत्वमा प्रतिष्ठानमा आइसकेपछि यहाँहरूको साथ र सहयोगले जे कामहरू भइराखेको छ र त्यसमा चाहिँ केही सल्लाह र सुझावहरू मैले पाउने अपेक्षा पनि गरेको छु। र म अन्तमा अहिले धेरै बोल्ने समय पनि छैन। अहिले देख्नुभयो भने जुन पार्टीको झन्डै झन्डै दुई तिहाईको बहुमत छ उसको नेताले 5 मिनटभन्दा कम बोल्छ र अलिक ठुलो हिजोको दिनमा ठुल्ठुलो पार्टीहरू जुन थियो उहाँहरूको नेताले झन्डै झन्डै 1-1.5 घन्टा बोल्छ। त्यसैले अहिलेको जेनजीको मुभमेन्टको अवस्था भएको हुनाले र म बोल्ने भन्दा पनि काम गर्ने सरकारी निकायमा भएको हुनाले एउटै शब्द शुभकामनाको सन्दर्भमा राखेर म बिदा हुन चाहन्छु। अहिले हाम्रो मातृका धिमालजीले पनि राख्नुभयो, अरू साथीहरूले पनि निश्चय नै राख्नुहुन्छ होला कि नेपाल आदिवासी जनजाति महासंघको 11औं राष्ट्रिय महाधिवेशनसम्म ल्याइ पुर्याउनको निम्ति ग्याल्जे शेर्पाजीको नेतृत्वमा भएको म सबै टिमलाई सरकारको प्रतिनिधिको हैसियतले उहाँहरू सबैलाई म विशेष धन्यवाद दिन चाहन्छु। र जुन हिसाबले ग्याल्जे शेर्पाजीको नेतृत्व बनेको बखतमा हामीले कल्पना गरेका थियौँ कि यो चाहिँ कोठाको भाडा तिर्ने महासंघलाई जग्गा र भवन भएको महासंघ बनाउने जुन उहाँको संकल्प थियो त्यो पुरा गर्नुभएको छ। करिब करिब पुरा गर्ने बाटोमा छ जग्गा प्राप्त गरेर, त्यसका निम्ति म उहाँहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। अहिलेको छुट्टै माहौल छ। अहिलेको माहौलमा यो पार्टी र ऊ पार्टीको जनजाति भन्दा सबै पार्टीका जनजातिहरू एक ठाउँमा भएको बखतमा पनि राज्यलाई कस्तो किसिमको चाहिँ तपाईँको दबाब सिर्जना गर्न सकिन्छ होला, हाम्रो आजको दिनको तागत कस्तो होला भन्ने कुरा आजको उपस्थितिले पनि अलिअलि आकलन गर्न सकिन्छ। त्यसैले म सबै खास गरिकन चाहिँ म विभिन्न राजनैतिक दलको नेताजीहरू जो आदिवासी जनजाति समुदायको हुनुहुन्छ उहाँहरू सबैलाई र तपाईँहरू सबै जातीय संस्थाको अध्यक्षज्यूहरूलाई निवेदन गर्न चाहन्छ कि प्रतिष्ठानको तर्फबाट 11औं राष्ट्रिय महाधिवेशनमा सर्वसहमतिमा नयाँ नेतृत्व चयन गरेर यो महाधिवेशन सम्पन्न रहोस् भन्ने शुभेच्छा व्यक्त गर्दै बिदा हुन चाहन्छु। धन्यवाद। सानो।
11औं राष्ट्रिय अधिवेशनको उपलक्ष्यमा हार्दिक सम्मानसहित स्वागत गर्न चाहन्छु। छ्याजलो सेवारो, जय नेपाल। सर्वप्रथम त 11औं राष्ट्रिय महाधिवेशन आदिवासी जनजातिहरूले सङ्घर्ष गर्दै यो चरणमा आइपुगेका छौँ र यो राष्ट्रिय महाधिवेशन सर्वसम्मत ढङ्गबाट नेतृत्व चयन गर्दै र अहिलेको समसामयिक विषयमा गहन रूपमा यहाँहरूले बन्द सत्रमा छलफल गरेर एउटा आदिवासी जनजातिहरूको भोलिको कार्यदिशा निर्धारण गर्नको निम्ति सफल हुनुहोस्, शुभकामना व्यक्त गर्न चाहन्छु। नेपाल विविधतायुक्त देश हो। हामी 100 भन्दा बढी जात जातिहरू छौँ, 100 भन्दा बढी भाषाभाषी मान्ने नेपालीहरू छौँ। यो अनेकताभित्रको एकता हामी सबैको सम्पत्ति हो। यसलाई जगेर्ना गर्नको निम्ति आदिवासी जनजातिहरूले उठाइरहेको कुरा, हामी आदिवासी जनजाति भनेको समुदाय मात्रै होइन, नेपालको जनसङ्ख्याको झन्डै 36% जनसङ्ख्या हो। त्यसैले हामी आदिवासी जनजातिहरूको राज्यले नेपाली नागरिकको हिस्साको रूपमा पहिचान दिनुपर्छ भन्ने एउटा मुद्दा हो भने अर्को कुरा आदिवासी जनजातिहरू आफ्नो भाषाको निम्ति, संस्कार संस्कृतिको निम्ति, चाडपर्वको निम्ति सधैँ यिनीहरू मागिरहन्छन् भन्ने खालको जुन बुझाइ छ, यसले समग्र आदिवासी जनजातिहरूको प्रतिष्ठामा ठुलो चोट पुगेको छ। त्यसैले यसलाई हामी स्वीकार गर्न सक्दैनौँ। र अर्को, हामी विविध जात जातिहरूको जातीय जनसङ्ख्याको आधारमा राज्यको हरेक तहमा समानुपातिक समावेशी प्रतिनिधित्व सुनिश्चित हुनुपर्छ भन्ने कुरा मुख्य माग हो। यसलाई अहिलेसम्म राज्यले दिनुपर्छ, माग्दैछन् भन्ने ढङ्गले बुझेको छ। यो बुझाइलाई गलत साबित गर्नको निम्ति र राज्यले हाम्रो झन्डै 36% हो र यसलाई पछाडि पार्यो भने समृद्ध नेपाल पनि बन्न सक्दैन र सुशासन पनि अगाडि बढ्न सक्दैन, विभेद पनि अन्त्य हुन सक्दैन भन्ने ढङ्गले बुझ्न जरुरी छ। यसको निम्ति म सरकारको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। हामीले धेरै मेहनत गरेर विगतमा संविधान बन्दाखेरि राजा महाराजाको दयामा हामीले पाएको संविधानले आदिवासी जनजाति, महिला, दलित, मधेसी, मुस्लिम, पिछडिएको क्षेत्र सबैको भावनालाई प्रतिनिधित्व गर्न सकेन, सम्मान गर्न सकेन। त्यसैले जनताको प्रतिनिधिद्वारा नेपालको संविधान बन्नुपर्छ भनेर 2064 साल र 2070 सालको दुई पटक भएको संविधान सभाले यो मुलुकमा बनाएको संविधानले सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता, मिश्रित निर्वाचन प्रणाली र समानुपातिक समावेशी प्रतिनिधित्व सुनिश्चित गरेको छ। आज यति राम्रो संविधान कार्यान्वयन गर्नुको निम्ति थुप्रै कानुनहरू बनाउन बाँकी छ। कानुनहरू बनाउनेतिर नलागेर यो संविधानलाई नै संशोधन गर्नुपर्छ र यहाँ चाहिँ यो समानुपातिक समावेशी प्रतिनिधित्वको हिसाबले गर्दा मुलुकमा अस्थिरता ल्यायो अनि धर्मनिरपेक्षताले गर्दा फेरि यहाँ चाहिँ अनेकता सिर्जना गर्न सक्छ भन्ने जस्ता भ्रमहरू फैलाएर अगाडि बढ्न खोजिरहेको हामीले देखेका छौँ। त्यसैले हामीले लडेर ल्याएको, जनताको प्रतिनिधिले बनाएको संविधानको रक्षाको निम्ति आदिवासी जनजातिहरू एक भएर अगाडि बढ्नुको विकल्प छैन। त्यसैले यो महाधिवेशनलाई तपाईहरूले पर्वको रूपमा लिँदै भोलिको निम्ति खबरदारी गर्न सक्ने तागत पनि सिर्जना गर्नुहोस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। र हामी सबैको चाहना के हो भने आदिवासी जनजातिहरूले आफ्नै चाडपर्व मान्ने विधाको निम्ति लड्नुपर्ने, मातृभाषा संरक्षणको निम्ति फेरि पनि राज्यसँग लड्नुपर्ने दिन नआओस् भन्ने हामी सबैको चाहना छ। अहिलेको हामीले सङ्घीयतामा गइसके पछाडि बागमती प्रदेश र गण्डकी प्रदेश अनि कोशी प्रदेशले आदिवासी जनजातिको मातृभाषालाई कामकाजको भाषाको रूपमा अगाडि बढाउने भन्ने एक खालको निर्णय गरेको छ। त्यसलाई कार्यान्वयन गराउनको निम्ति मुख्यमन्त्रीज्यू यहाँ उपस्थित हुनुभएको कारणले गर्दा यसलाई छिटोभन्दा छिटो यसलाई प्रक्रिया पुरा गरेर अगाडि बढाउनको निम्ति पनि ध्यान आकर्षण गराउन चाहन्छु। र यहाँको यो महासंघले राजनीतिक लडाईँ सँगसँगै आफ्नो भौतिक संरचनालाई पनि व्यवस्थित गरेर जाने उद्देश्यका साथ अहिलेको वर्तमान महासंघका अध्यक्ष लगायत यो टिमले भवन निर्माण जस्ता कामलाई पनि अगाडि बढाउने अठोट गरेको सुनेका छौँ। यो प्रशंसनीय काम छ र यो काम सँगसँगै भोलिको दिनमा हामी आत्मनिर्भर भएर अगाडि बढ्न सक्ने तागत सिर्जना गर्दै अगाडि बढ्नको निम्ति अहिलेको यो महाधिवेशन सबैसँग मिलेर सर्वसम्मतबाट नेतृत्व चयन गरेर अगाडि बढ्नुहोस् भन्ने शुभकामना सहित मलाई यो अवसर प्रदान गर्नुभएकोमा आयोजक संस्थालाई धेरै धेरै धन्यवाद भन्दै मेरो भनाइ टुङ्ग्याउँछु। धन्यवाद। जय नेपाल।
फेरि पनि हाम्रो कार्यक्रममै मलाई लाग्छ अलिक ढिलो हुन गएकोले गर्दाखेरि पनि हामीले छोटो छोटो समय आफ्नो शुभकामना मन्तव्य पनि राखिराखेको छौँ। मैले यसै सन्दर्भमा थोरै आयोजक कमिटीलाई एउटा सुझाव दिन चाहन्छु। सुरुमै अब हामीले थोरै बोल्ने र धेरै काम गर्ने प्र्याक्टिस गर्नुपर्छ होला, अभ्यास गर्नुपर्छ होला। त्यसले गर्दाखेरि हामीलाई एक ठाउँमा अथवा गन्तव्यमा पुग्नको लागि पनि सहज हुन्छ भन्ने कुरा मैले विशेष अनुरोध गर्न चाहन्छु। सर्वप्रथम त मलाई आयोजक कमिटीले सम्झेर निमन्त्रणा गर्नुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। आजको यस्तो गरिमामय ऐतिहासिक राष्ट्रिय महाधिवेशनको उद्घाटन सत्रमा फेरि पनि निमन्त्रणाको लागि म धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। र मैले आजको यो गरिमामय महाधिवेशनको उद्घाटन सत्रमा आफ्नो शुभकामना मन्तव्य राख्दै गर्दा मन्तव्य राख्दै गर्दाखेरि नेपाल भनेको एउटा विविधतायुक्त अथवा विभिन्न भाषा भाषी जात जाति बसोबास गर्ने यो एउटा देश, जसले गर्दा यो नेपालको सुन्दरतालाई अझ बलियो र अझ सुन्दर बनाएको छ भन्ने कुरा मैले यहाँहरूलाई भनिराख्नुपर्छ जस्तो लाग्दैन। त्यसैले गर्दाखेरि यो विविधता जोगाउने, समृद्ध बनाउने र जीवित राख्ने मूल शक्ति भनेकै आदिवासी जनजाति हो। यो एउटा चाहिँ समुदायको विषय मात्रै नभएकोले गर्दाखेरि समग्र यो राष्ट्रको पनि यो आदिवासी जनजातिको यो विविधतायुक्त शक्तिलाई अथवा विविधतायुक्त यो समुदायलाई कसरी हामीले बलियो बनाउने, समृद्ध बनाउने भन्ने कुरा चाहिँ हामी आदिवासी जनजातिहरूमा पनि समाहित छ। र अर्को कुरा चाहिँ सरकारले पनि यसलाई कसरी बलियो र समृद्ध बनाएर लाने भन्ने कुरालाई पनि विशेष ध्यान दिनुपर्ने आवश्यकता मैले महसुस गरेको छु। अर्को कुरा चाहिँ अब राष्ट्रको आत्मासँग जोडिएको कुरा पनि यो आदिवासी जनजातिको विविधता भनेको यो एउटा हाम्रो आदिवासी जनजातिको अधिकारको विषय मात्रै नभएर चाहिँ यो सरकारकै आत्मासँग जोडिएको कुरा हो। जति धेरै हामीले आदिवासी जनजातिहरूलाई अधिकारहरू दिएर जान सक्छौँ अथवा आदिवासी जनजातिहरूलाई समेटेर लान सक्छौँ, त्यति धेरै हामीले चाहिँ यो राष्ट्रको विकास गर्न सक्छौँ अथवा यो राष्ट्रलाई चाहिँ समृद्ध बनाउन सक्छौँ भन्ने मैले यहाँलाई विशेष अनुरोध गर्न चाहन्छु। यहाँनिर हाम्रो मुख्यमन्त्रीज्यू पनि हुनुहुन्छ, त्यसले गर्दाखेरि यहाँ हामीले मुख्यमन्त्रीलाई राखेर कुरा गर्दै गर्दाखेरि, आफ्नो शुभकामना मन्तव्य राख्दै गर्दाखेरि हामीले यो बागमती प्रदेशलाई कसरी समृद्ध बनाउने कुराहरू, समृद्ध बनाउने भन्ने कुरामा विचार विमर्श गर्दाखेरि यहाँको आदिवासी जनजातिहरूलाई पनि कति बढीभन्दा बढी समेटेर लान सक्यो भने अथवा उनीहरूलाई पनि मूल प्रवाहमा ल्याएर हामीले अगाडि जान सक्यौँ भने सरकार सञ्चालन गर्ने क्रममा अथवा विभिन्न कार्यक्रममा समेटेर लाने कुराहरू भयो। भाषालाई हामीले एउटा पठन पाठनको विषयहरू बनाएर लाने कुराहरूमा पनि उहाँले पहल गर्नुभयो भने, किनभने उहाँ एउटा निर्णायक तहमा भएकोले गर्दाखेरि चाहिँ यो कुराहरूमा विशेष मध्यनजर गरेर उहाँ अगाडि बढ्नुभयो। पक्कै पनि हाम्रो आदिवासी जनजातिहरूले उठाएको अथवा उठान गरेको कुराहरू चाहिँ एउटा गन्तव्यमा पुर्याउनको लागि हामीलाई मद्दत मिल्छ जस्तो लाग्छ मलाई। अनि अर्को कुरा नीति निर्माणको केन्द्रमा अझ अब अहिलेको सन्दर्भ भनेको हामीले जतिखेर म आदिवासी जनजाति महासङ्घको केन्द्रीय उपाध्यक्ष गर्दै गर्दाखेरि यो हाम्रो स्टेज अथवा सडक त्यस्तो खालको हामीले सडक आन्दोलन मार्फत पनि आदिवासी जनजाति, विश्व आदिवासी जनजातिहरू के अरे विश्व आदिवासी जनजाति दिवस मनाउने सन्दर्भमा भरिभराउ त हामीले प्रमुख अतिथिको रूपमा यो देशको प्रधानमन्त्रीलाई बोलाएर पनि कार्यक्रम गरेका छौँ। त्यो सन्दर्भलाई हेर्दाखेरि र अहिलेको उपस्थितिलाई हेर्दाखेरि हामीले आदिवासी जनजातिहरूले उठाएको अथवा उठान गरेको कुराहरू चाहिँ अहिले फेरि पनि ओझेलमा पर्दै गएको हो कि भन्ने खालको आभास हामीलाई हुन्छ, किनभने यो उपस्थितिले पनि हामीलाई देखाएको छ। र अबको समय भनेको चाहिँ हामीले एउटा उपस्थिति मात्रै होइन कि एउटा नीति निर्माणमा पनि केन्द्रमा पनि हामीले पुग्नुपर्छ भन्ने कुरालाई हामीले विशेष ध्यान दिएर अबको नेतृत्वले अगाडि बढ्नुपर्छ जस्तो लाग्छ।
इतिहासको अत्यन्तै गम्भीर मोडमा आदिवासी जनजाति आन्दोलन पुगेको छ। यसको लागि यो बन्द सत्रमा महत्त्वपूर्ण छलफल र निर्णयहरू हुनेछ भन्ने मैले आशा गरेको छु। त्यसको साथै तपाईहरू सबैलाई थाहा हुनुपर्छ, गणतन्त्र प्राप्तिपछिको यो करिब 2 दशकमा आदिवासी जनजातिको प्रतिनिधित्व संसदमा सबैभन्दा थोरै करिब 24% छ। यो अत्यन्तै दुःखलाग्दो विषय छ। यो घडीमा तपाईँ हामी आदिवासी जनजाति अभियानकर्ता सङ्गठनकर्ताले के गर्ने, धेरै कुराहरू अग्रजहरूले भनिसक्नु भएको छ। त्यसको लागि म यहाँहरूलाई एउटा मात्रै के अनुरोध गर्न चाहन्छु भने, आदिवासी जनजाति आन्दोलनलाई उठाएर आदिवासी जनजातिका हक अधिकार प्राप्त गर्ने हो भने यो गौरवमय इतिहास बोकेको आदिवासी जनजाति महासङ्घको नेतृत्वमा पार्टीको प्रतिनिधि होइन, आदिवासी जनजातिको प्रतिनिधि पठाउनुपर्छ। यो यहाँहरूले विचार गर्नुहुनेछ भन्ने म आशा गर्न चाहन्छु। किनभने योभन्दा अगाडि धेरै पटक आदिवासी जनजाति महासङ्घको नेतृत्वमा हामीले आदिवासी जनजाति आन्दोलनलाई हाँक्ने र आदिवासी जनजातिको मुद्दाहरूलाई सम्बोधन गर्न सक्ने नेतृत्व हामीले खोजेनौँ। यहाँ अगाडिका साथीहरूले नै यो कुरा भनेर गइसक्नु भएको छ।
सङ्घको 11औं कार्यक्रम, 11औं यो अधिवेशन र उद्घाटन सत्रका यस कार्यक्रमका 11औं महाधिवेशन उद्घाटन सत्रका अध्यक्ष ग्याल्जे शेर्पाज्यू र यस कार्यक्रममा उपस्थित सम्पूर्ण विशिष्ट व्यक्तित्व यता र यता रहने सबैलाई मैले एकमुष्ट सम्बोधन गरेँ। सबैको जय होस्, जनजातिको जय होस्, जय नेपाल। सर्वप्रथम मैले लगभग ठ्याक्कै 2:10 मा आएको, म 5:10 हुन लाग्यो, 5 बजेर 6-7 मिनट गयो, 3 घन्टा लगभग लगभग पुरा पुरा मैले जनजातिको सम्पूर्ण वेशभूषा, भाषा, संस्कृति, परम्परा र यो पहिचान, हाम्रो सङ्घीयता भनेको पहिचान हो अनि सङ्घीयता भनेको पहिचान सँगसँगै समावेशी हो। समावेशी प्रतिनिधित्व, सङ्घीय लोकतान्त्रिक गणतन्त्र, सबैको पहिचान, सबैको मान, सबैको सम्मान, गणतन्त्रको पहिचान त्यही हो। त्यसकारणले यो गणतन्त्रमा विशेष गरी धेरै कुराहरू गणतन्त्रले सबैको अधिकारलाई सुनिश्चित गरेको छ। अब अधिकार मात्रै माग्ने होइन, कर्तव्य हामीले जिम्मेवारी के के गर्यौँ गरेनौँ। अधिकार जति धेरै दियो त्यति धेरै कार्यान्वयन भएन भने त्यो अधिकारको अर्थै छैन। अधिकारको कार्यान्वयन हुनु पर्यो र कार्यान्वयन गर्ने बाटोमा नेतृत्वमा जानेको मन र मनस्थिति हुनु पर्यो। परिस्थिति परिवर्तन भइरहन्छ, देशमा व्यवस्था परिवर्तन हुन्छ, जनताको अवस्था परिवर्तन भयो कि भएन, अधिकार माग्दै हिँड्यो, अधिकार कति पायो कि पाएन। त्यसकारण अधिकारभन्दा कर्तव्य ठुलो कुरो हो। गणतन्त्रले सबैलाई अधिकार दियो, जनजातिलाई दियो, मधेसीलाई दियो, मुस्लिमलाई दियो, महिलालाई दियो, खस आर्यलाई दियो, सबैलाई दियो, सबैको अधिकार सबैको आयो। तर हामी सबै अन्तिम चाहिँ के हो भन्दाखेरि हामी सबै जातभित्र मानवता छ। मानवता यो जातको नाममा, धर्मको नाममा राजनीति होइन, राजनीति मानवताको आधारमा हो। र हाम्रो यो अहिले जात के को लागि, यो समावेशी के को लागि भन्दा सबैको पहिचान र अस्तित्व र हाम्रो संस्कृति, संस्कार, परम्पराको जगेडाको लागि वास्तवमा भन्ने हो भने यो कुराहरू चाहिएको, नत्र भने सशस्त्र विद्रोहको बेलामा त्यहाँ को जात मर्या भनेर कसले हेरेको थियो? त्यहाँ मान्छे मर्या थियो, त्यहाँ राई लिम्बू मर्यो, छेत्री मर्यो, दलित मर्यो, त्यहाँ को मर्यो भन्नेसँग थिएन। सशस्त्र विद्रोहमा चाहे नेपाली सेनामा होस्, चाहे प्रहरीमा होस्, चाहे सशस्त्र लडाकुको रूपमा होस्, त्यहाँ मान्छे मरेको थियो। त्यसकारणले मान्छे मरेको हुनाले मान्छे मर्न बन्द गर्नुपर्छ भनेर शान्ति प्रक्रिया भएको हो। त्यहाँ जात मर्यो भनेर खोजेको होइन, तर जातको पहिचान र जातको अस्तित्व र समावेशी र समानुपातिक प्रतिनिधित्व यो संविधानले सुनिश्चित गरेको हो। त्यसकारण हामीले सधैँभरि अब अधिकारको लडाइँ लड्ने होइन, कर्तव्यको व्यवस्थापन गरेर जाने हो। कर्तव्य ठिक ढङ्गले भएन भनेर हो कि क्या राजनीति पनि अहिले एकैचोटि अकल्पनीय रूपमा जसरी जेनजी आन्दोलन भयो त्यसै गरी नै परिणाम अर्कै आयो। यहाँ अहिले कसले भने जस्तो हेरेको हेरे, कसले के गरेको गरे भयो। त्यस कारणले चाहिँ के छ भने हामी धेरै कुरा गऱ्यौँ कि हामीले आफ्नो कर्तव्यतिर लागेनौँ कि मलाई लाग्छ धेरै अहिले चाहिँ साथीहरू जनजातिको कुरा गर्दै गर्दा, मधेसीको कुरा गर्दै गर्दा, मुस्लिमको कुरा गर्दै गर्दा सबैले आफ्नो अधिकार धेरै कुराहरू पाएको छ, तर त्यसलाई हामीले ठिक ढङ्गले त्यो आफ्नो जात वर्ग समुदायको पक्षमा कर्म गऱ्यौँ कि गरेनौँ भन्ने कुरा मुख्य कुरा हो। मलाई लाग्छ जनजातिभित्र यो अहिले प्रदेशको प्रदेश भनेको पहिचान हो, जातको हो, भूगोलको हो, त्यसै गरी चाहिँ नेतृत्वको हो।
र प्रदेश भनेको विकास हो, समृद्धिको यात्रा हो। सङ्घ भनेको सरकारी रूपमा सङ्घ भनेको नीति हो, पोलिसी हो, प्रदेश भनेको विकास हो, स्थानीय भनेको डेलिभरी हो कि सेवा हो। त्यसकारण त्यो अनुसार ठिक ढङ्गले चल्यो कि चलेन, त्यो अनुसार काम भयो कि भएन, त्यो अनुसार नेतृत्व गर्ने सरकारले कार्य गरेको गरेन। त्यसकारण बागमती प्रदेश सरकारले नेवा बागमतीमा चाहिँ नेवा र तामाङको भाषालाई अग्राधिकार दिएर चलन यो चाहिँ के छ भने कामकाजीको सरकारी भाषा भनेर निर्णय गरेको छ। त्यो निर्णय गर्ने बेलामा त्यो बेलाको तत्कालीन बागमती प्रदेशको मन्त्री तपाईँहरूकै चाहिँ निमा लामा अहिले चाहिँ तपाईँहरूकै यहाँ चाहिँ यो जनजाति सङ्घमा हुनुहुन्छ, उहाँ पनि हुनुहुन्थ्यो। र त्यो बेलामा एउटा मास्तिरबाट मन्त्री पनि हुनुभएको थियो। त्यही बेलामा यो सङ्घीयताको उपलब्धि भनेको त्यो बेलामा एउटा चेपाङको छोरो सन्त चेपाङ पनि यो आज सङ्घीयताले, यो आज चाहिँ के छ भने तपाईँहरूको जनजातिको कुराले, समावेशीको कुराले मै दलको नेता हुँदाखेरि सन्त चेपाङ पनि मन्त्री बनाउने काम भएको थियो। त्यसकारण यो व्यवस्थाको उपलब्धि हो। मन्त्री भए सबै जातको एउटा कुनै पनि एकात्मक राज्य प्रणालीमा कुनै राजा महाराजाको बेलामा एउटा चेपाङको छोरो मन्त्री हुँदैन थियो, त्यो मन्त्री बनाउने मान्छे मै हो। त्यसकारणले चाहिँ के छ भने हामीले जातको अधिकार माग्दै गर्दा कर्तव्य हामीले कति गर्यौँ गरेनौँ। मुलुकको अहिले राजनीतिक परिस्थिति हिजो चाहिँ सशस्त्र विद्रोहपछि शान्ति प्रक्रिया सहितको समावेशी समानुपातिक प्रतिनिधित्व सहितको यो व्यवस्था रह्यो, आयो, भयो। तर यो व्यवस्थालाई ठिक ढङ्गले चलेन कि भन्ने कुराको भाष्य नेपालमा विकास भएर अहिले निर्वाचन अकल्पनीय रूपमा 84को निर्वाचन 82मा भयो। 82ले दिएको परिणाम हिजो विद्रोह गरेर आएको माओवादी, अनिखेरि 7 सालदेखि क्रान्ति गरेर आएको नेपाली काङ्ग्रेस, त्यसपछि लामो समय 46देखि आएको एमाले लगायत राजाको नाममा राजनीति गर्ने राप्रपा, चाहे जोसुकै होस्, आज ती पार्टीहरूको अवस्था र नयाँ पार्टीको अवस्था तपाईँ हामी सबैले बुझेका छौँ, छर्लङ्ग देखेको अवस्था पनि छ। त्यसकारणले समयले कसैलाई कुर्दैन, कसैलाई पर्खँदैन। त्यसकारण हामीले कुन जातमा को रह्यो को भयो भन्ने कुरा छोडौँ। आज चाहिँ मगरको छोरी छेत्रीको छोराले बिहे गरेको छ, छेत्रीको छोरी मगरको छोराले लिएर गएको छ। यहाँ मानवताको कुरा जोडेर हामी आफ्नो जातको संरक्षण गरौँ, आफ्नो चाहिँ के छ भने सम्प्रदायको यो चाहिँ पहिचानलाई हामी जोगिन दिउँ, राखौँ। मैले धेरै आज समाज मिलेर बनाउने हो, मानवताको सिद्धान्तमा जाने हो। तर प्राचीन सभ्यतालाई आज जल, जमिन र जङ्गल प्राचीन सभ्यतामा जसले हिजो त्यहाँ आफ्नो अग्राधिकार भोग गरेर बसेको छ, त्यो चाहिँ सम्प्रदायको अग्राधिकारलाई, त्यो कुरालाई, संविधानले दिएको कुरालाई र नेतृत्वमा बस्नेहरूले त्यो कुरालाई चाहिँ मास्नु भएन, त्यसलाई व्यवस्थित गरेर लानु पर्यो भन्ने विषय हो, मेजर कुरा त्यो हो। तर यहाँ आज हामीले राजनीति गर्ने मानवको लागि हो, कुनै जात जाति, कुनै धर्म, संस्कृति संस्कार परम्परा हामीले जगेर्ना गर्ने हो। तर चाहिँ के छ भने राजनीति जातको आडमा, धर्मको आडमा, कुनै एउटा चाहिँ शक्तिको आडमा, चाहे त्यो जातीय शक्ति होस्, चाहे खसारेको शक्ति होस्, चाहे जनजातिको शक्ति होस्, चाहे राजाको शक्ति होस्, राजाको नाममा होस्, कसैको नाममा हामीले राजनीति गर्नु दुर्भाग्यपूर्ण हुनेछ। त्यो अहिलेको पछिल्लो समय विभिन्न परिस्थितिले देखाएको अवस्था छ। मैले काहीँ एउटा कार्यक्रममा बोल्दै गरेको अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको नेताले चाहिँ भनेको सुने कि राई र लिम्बूलाई मेरो पार्टीको अहिलेको आउँदा यति भारी चाहिँ के अरे चाहिँ जनसागर आउँदा पनि प्रतिनिधित्व नै भएन। प्रतिनिधित्व नै नहुँदा त यत्रो भारी आउँदो रहेछ। हामीले जातीय कुरा गऱ्यौँ, सम्प्रदायको कुरा गऱ्यौँ, जनजातिको कुरा गऱ्यौँ। मैले तपाईँहरूको आज कार्यक्रम आएर प्रष्ट प्रष्ट बोलेँ, तपाईँ हामी एकअर्कामा मानवतासँग कनेक्सन हुन चाहन्छु म। यहाँ धेरै आयोगहरू बने, तर मानव अधिकार आयोग भनेपछि त्यो मान्छेभित्र सबै आयोग परिगयो नि। त्यही आयोगलाई व्यवस्थित मर्यादित जनजातिको कुरा, मधेसीको कुरा, मुस्लिमको कुरा, सबैको कुरा व्यवस्थापन गरे भइगयो नि। यहाँ त सबैलाई के छ भने राजनीतिक रूपमा सेटलमेन्ट गर्नुपर्ने, अनि यो व्यवस्थामाथि वितृष्णा किन नआउने? एउटा मुसलमानको छुट्टै मुस्लिम आयोग बनाउनु पर्यो, जनजातिको जनजाति गर्नु पर्यो, अनि खसारेको खसारे आयोग बनाउनु पर्यो, महिलाको महिला आयोग बनाउनु पर्यो, अर्कोको अर्को बनाउनु पर्यो। मान्छे व्यवस्था गर्दा गर्दा गणतन्त्र त गलगाँड जस्तो भएछ कि क्या हो। त्यसकारणले यो मानवताको मात्रै आयोग मानव आयोग भइदियो भए, मानव अधिकार आयोग भए त सबै मानवताभित्र त्यहाँ हुन्छ।
केही समय 5 वर्ष 10 वर्ष सक्षमताको लागि, सबलताको लागि, सबलीकरणको लागि विभिन्न आयोगहरू चाहिएला, तर त्यो सधैँभरि चल्दैन। 20औं वर्ष त्यो आयोग बनाएर त्यहाँ चाहिँ कोही मान्छेलाई स्थापित गरेर राख्ने ठाउँ बनाउने नै होइन। त्यो बनाएर न हामीले कमी कमजोर गर्ने कि सुधार्न नसकिया हो कि। त्यस कारणले आज यति कुरा चाहिँ भन्दै गर्दा अब म धेरै कुरा भन्नेवालामा छैन। मेरो यति कुरा हो। जीव छिरिङ दाइले अघि भन्दै हुनुहुन्थ्यो, प्रमुख अतिथिले यहाँको चाहिँ के छ भने आदिवासी जनजातिको यो आज कार्यक्रम कहाँ भन्दाखेरि देशको राजधानी बागमती प्रदेशभित्र रहेको तपाईहरुको यो आदिवासी जनजातिको मूल उद्देश्य, मुख्य उद्देश्य सफल रहोस्, यो अधिवेशनको सफलताको शुभकामना दिन चाहन्छु। म सिङ्गो मानवताभित्र एकता खोज्ने मान्छे, तपाईहरुको भित्र जनजातिभित्र एकता रहोस्। अधिवेशन निर्वाचनमुखी नभएर यो अधिवेशन एकतामुखी होस्। तपाईहरुको सबै जनजातिभित्र रहने, चाहे त्यो जिरेल होस्, चाहे चेपाङ होस्, चाहे बोटे होस्, चाहे जुनसुकै होस्, अल्पसंख्य रहेका र अल्पसंख्य भएका र तपाईको चाहिँ के छ भने अग्राधिकार रहेको यो क्षेत्रको तामाङ र नेवार होस् या अरू पनि शेर्पा र अरू पनि धेरै जनजातिभित्रका जातहरू रहौँ र यो प्रदेशभित्र अधिवेशन सम्पन्न, उद्घाटन सत्र सम्पन्न हुँदैछ। यो उद्घाटन सत्र सकिँदै गर्दा तपाईहरुको बन्द सत्रले मानवतालाई बढी जोड दिनुहोला। तपाईहरुको सबभन्दा पछाडि परेको वर्ग र समुदाय कुन हो? चेपाङ हो कि जिरेल हो कि बोटे हो कि को हो? त्यतातिर पनि तपाईहरुको ध्यान जाओस्। बागमती प्रदेश सरकार त्यतातिर उन्मुख छ। हामीले भनेका छौँ आउँदो वर्षको बजेटमा विशेष गरी चेपाङ, बोटे, जिरेल लगायतका दलित अनिखेरि जनजाति र अल्पसंख्य र विशेष गरी चाहिँ गरिब विपन्नको 1000 जनालाई घर बनाएर बागमती प्रदेश सरकारले हस्तान्तरण गर्दै सिप र प्रविधिको व्यवस्थापन गरेर बिउ पुँजीको पैसा पनि व्यवस्था गरेर दिन्छ। जनताको पैसा जनताको हातमा भन्ने कुरा हामीले अब नीति ल्याउँदैछौँ। त्यसकारण हामीले अहिले बनाउने नीतिमा गरिबको विशेष गरी चेपाङ, जिरेल, बोटे लगायतका सम्प्रदायकाले 10+2 पास गरिसकेपछि डाक्टर, इन्जिनियर र तपाईको चाहिँ चाहे veterinary doctor, medical doctor, engineer, चाहे इलेक्ट्रिकल होस् या इलेक्ट्रोनिक होस्, चाहे मेकानिकल होस्, चाहे सिभिल होस्, चाहे कम्प्युटर इन्जिनियर होस्, पढ्नेहरूलाई अब हामी चाँडोभन्दा चाँडो छात्रवृत्तिको कार्यक्रम पास हुँदैछ। त्यसमा हामी जनजातिको सबभन्दा अल्पसंख्यलाई हामी चाहिँ छात्रवृत्ति दिँदैछौँ। त्यो 40 लाखसम्म हुनसक्छ एउटा विद्यार्थीलाई डाक्टर पढाउन, त्यो हामी त्यो गर्दैछौँ। त्यसकारण नेतृत्व कसले गर्छ? सरकारको होइन, कोसँग मानवता छ, कसले मानवतासँग र वास्तवमा त्यो भागका त्यो प्रदेशका जनता को को पछाडि परेको वर्ग छ। वर्ग सङ्घर्ष अनुसार हिजो चाहिँ के छ भने धनी र गरिब वर्गको कुरा हुन्थ्यो। हिजो चाहिँ राजनीतिमा धनी एउटा वर्ग, पुँजीपति वर्ग, एउटा गरिब वर्ग भनेर वर्ग सङ्घर्षको कुरा गर्थ्यो। अहिले त्यो होइन। गरिखानी वर्ग एउटा, दुईटा वर्ग, ठगी खाने र मागी खाने वर्ग। वर्ग सङ्घर्ष परिवर्तन भइसक्यो। वर्ग गरिखानी गरिब भए पनि त्यो मेहनत गर्ने भविष्यमा धनी हुन्छ। ठगी खाने र मागी खाने जतिसुकै धनी भए पनि त्यो दिमाग खुरापति गर्ने एक दिन गरिब भएरै छाड्छ। त्यसकारण हामीले गरिखानी वर्ग निर्माण गर्नु छ। त्यसकारण त्यसको लागि सिप र तालिम र प्रविधिको व्यवस्था गरेर बागमती प्रदेश यो देशको समृद्ध प्रदेश र धेरै जनसङ्ख्या भएको प्रदेश, देशको लिड प्रदेश, देशको राजधानी भएको प्रदेश, त्यसकारण यो प्रदेशलाई व्यवस्थित र मर्यादित गरेर लानुपर्नेछ। सङ्घीय लोकतान्त्रिक गणतन्त्र गलगाँड होइन, यो साँच्चीकै जनताको वास्तविक व्यवस्था हो। यो व्यवस्थाभन्दा उत्तम व्यवस्था यो संसारमा छैन। यसलाई परिमार्जित र परिष्कृत गर्दै राम्रो बनाएर लानुपर्नेछ र यो व्यवस्थाभित्र हामीले सबैको अधिकारलाई सुनिश्चित गर्दै, सबैको अधिकारलाई व्यवस्थित गर्दै, सबैको भाषा, संस्कृति, संस्कार, परम्परा, वेशभूषा, अघि हामी यहाँ धेरैको चाहिँ के छ भने यही जनजातिभित्र दशौंको हामीले चाहिँ नृत्य देख्यौँ, विभिन्न भेषमा देख्यौँ, विभिन्न भूषामा देख्यौँ, विभिन्न भाषामा गीत देख्यौँ। यो हो हाम्रो पहिचान, यो हाम्रो सङ्घीयताको मर्म र भावना यही हो। यो सङ्घीयताले पाएको उपलब्धि हो। त्यसकारणले यो आजको अधिवेशनको सफलताको शुभकामना व्यक्त गर्दै तपाईहरुको भोलिदेखि हुने बन्द सत्रले बागमती प्रदेश सरकारले तपाईहरुले ल्याएको, महासङ्घले लिएको नीति गरिबमुखी, आयमुखी गाउँमुखी, विकासमुखी, जनमुखी होस्। हामी त्यस्ता विपन्न यही इन्डिकेटरभित्र रहेर तपाईँहरूले आफ्नो धेरै कुराहरूलाई समेट्नुभयो, अधिकारलाई, त्यो अधिकारलाई कर्तव्य र जिम्मेवारी ठानेर जनजातिले लिएर आएका जुन एउटा नीति छ, यथार्थ धरातलमा उभिएर बनाएको बन्द सरले बनाएको नीति र तपाईँहरूभित्र बृहत एकता सहितको सर्वसम्मतिले तपाईँहरूको अधिवेशन सम्पन्न होस् भन्ने शुभकामना व्यक्त गर्दै जाँदै जाँदा तपाईँहरूले यहाँ बनाउन खोजेको जुन एउटा यो देशको राजधानी सबै सातवटै प्रदेशबाट आउने, कहाँ हो उहाँले नक्कीबोट कतातिर लिएको छ, मलाई हाम्रो ग्याल्जे शेर्पाले भन्नुभएको छ, उहाँ मेरो साथी पनि पुरानो मित्र, र उहाँले यो अधिवेशन सम्पन्न गरेर नेतृत्व हस्तान्तरण गर्दै गर्दा सर्वसम्मत सरल ढङ्गले सबैलाई सहमतिमा लिएर आएर अब अग्रज नेतृत्वहरू सबैको र यहाँ तपाईँहरू आउनुभएको हलमा उपस्थित सबैले भोलि बन्द सत्रमा तपाईँहरूले त्यो वातावरण बनाएर एउटा चाहिँ राम्रो ढङ्गले गर्नुभयो भने र तपाईँहरूको जे छ एउटा चाहिँ प्रक्रियागत रूपमा तपाईँहरूले गरेको कुरामा मेरो तपाईँहरूप्रति हार्दिक सम्मान पनि छ र त्यो बनाउन लागेको भवन तपाईँहरूको एउटा पहिचानको कुरा, अस्तित्वको कुरा, यो चाहिँ जनजातिको एउटा चाहिँ बसेर एउटा छलफल गर्ने, बहस गर्ने थलोको रूपमा रहने तपाईँको एउटा चाहिँ के छ भने केन्द्रीय कार्यालय यहाँ रहने 1 करोड त पहिला छुट्याएकै थियो र त्यसमा जग्गा सग्गा प्राप्ति के के गरेर नमिलेको कुरा हो। अब जग्गा प्राप्ति भयो भनेर अध्यक्षज्यूले भन्नुभएको छ, त्यो प्राप्ति भयो भने अर्को आउँदो वर्षमा आवश्यक पर्ने रकम अब उहाँले भने जस्तो ठ्याक्कै तोकेर त जीवदाईले भने जस्तो चाहिँ नभनौँ, तर त्यसलाई आवश्यक पर्ने रकम जति भए पनि त्योभन्दा बढी नै हुनसक्छ, कम नै हुनसक्छ। त्यस कारणले पैसाको कुरा नगरौँ, पहिला काम अगाडि बढाउँ। मैले त्यसको लागि आवश्यक पर्ने व्यवस्था गर्नेछु र यति भन्दै तपाईँहरू सबैलाई हार्दिक मलाई बोलाएर यो कार्यक्रममा आफ्नो प्रमुख अतिथि बनाएर सबै जात जातिको हामी सम्मान गर्ने व्यवस्थाभित्र राजनीति गरेका छौँ। यहाँ कुनै, मैले अघि नै भने, मैले कुनै राजनीतिक पार्टीको अघि कतिलाई लाग्यो होला, म एउटा तपाईँहरूलाई भन्छु जय नेपालको कुरा। जय नेपाल कतिले भन्छ यो काङ्ग्रेसको प्या हो भनेर। जय नेपाल काङ्ग्रेसको प्या नै होइन। तपाईँको यो जय नेपालको उत्पत्ति कसरी भएर छ तपाईँहरूलाई म भनिदिन्छु। 4 शहीदहरू गङ्गालाल, धर्मभक्त माथेवाहरूले राणाले अन्तिम मर्ने बेलामा तिमीहरूको अन्तिम तपाईँहरूको चाहिँ अब राणाले त तिमीहरू नै भन्ने हो, तिमीहरूको इच्छा के छ भन्यो। उहाँहरूले हाम्रा ती शहीदहरूले मर्ने बेला नेपालको जय होस्, जय नेपाल, नेपालको जय गर्ने कुनै न कुनै दिनमा एउटा पुस्ता आउँछ, त्यो पुस्ताले तिमीहरूलाई समाप्त गर्नेछ, जहाँ यहाँ राणा शासन र नेपालको जय गर्नेछ भनेर त्यो शहीदको सपनाको संस्कारको रूपमा जय नेपाल सुरु भएर छ त्यो बेलादेखि। त्यसकारण यो कसैको काङ्ग्रेसको प्या होइन, त्यसकारण कसैले नबुझे हुन्छ, यो सबैको साझा हो। नेपालको जय भनेको सबैको साझा हो, सबैको जय होस्, जय नेपाल।
आजको कार्यक्रम सञ्चालन गर्ने दौरानमा महासचिव र म उपमहासचिव रामकृष्ण ब्लोन तामाङको तर्फबाट केही छुटफुट पुगेको हुन सक्छ, क्षमा याचना गर्दै फेरि पनि तपाईँहरू सबैलाई हार्दिक आभार व्यक्त गर्दै, ए म त अध्यक्ष जानुभयो क्यारे भनेर फेरि पनि तपाईँहरू सबैलाई हार्दिक आभार व्यक्त गर्दै यो कार्यक्रम समापन गरिदिनु हुनको लागि, उद्घाटन समारोह समापन गरिदिनु हुनको लागि हाम्रो नेपिनको अध्यक्ष गेल्जे लामाज्यूलाई हार्दिक अनुरोध गर्दै उपमहासचिव रामकृष्ण ब्लोन तपाईँहरूबाट बिदा हुन चाहन्छु। लासो फ्याफुल्ला, जय आदिवासी।
दुईजनालाई गाह्रो छ। धन्यवाद उपमहासचिवज्यू। आज यस 11औं राष्ट्रिय महाधिवेशन उद्घाटन समारोहका हाम्रा प्रमुख अतिथि बागमती प्रदेशका इन्द्रबहादुर बानेज्यू, ड्यासमा आसीन हाम्रा पूर्व मन्त्रीज्यूहरू, सल्लाहकारज्यूहरू, आयोगको अध्यक्षज्यूहरू र आदिवासी जनजातिका मान्नुपर्ने, गर्नुपर्ने र मैले मान्नुपर्ने व्यक्तित्वज्यूहरू र यहाँ आउनुभएका सम्पूर्ण जातीय सङ्गठनका अध्यक्षज्यूहरू, प्रदेशबाट पाउनुभएको प्रदेशका अध्यक्षज्यू, जिल्ला अध्यक्षज्यूहरू र भातृ सङ्गठनका अध्यक्षज्यूहरू र पत्रकार मित्र सम्पूर्णलाई म नेपाल आदिवासी जनजाति महासङ्घको तर्फबाट र म गेल्जे लामाको तर्फबाट हार्दिक हार्दिक टासी देले र जनजाति अभिवादन चढाउन चाहन्छु। जनजाति अभिवादन। विशेष गरी यहाँले यो चाहिँ 11औं राष्ट्रिय महाधिवेशन भएको हुनाले यहाँहरू सबै चाहिँ अलि हतारिनु भयो र बिहानदेखि चाहिँ तपाईँहरू चाहिँ अलिकति भोकै पनि हुनुभयो। यसका लागि म नेपाल आदिवासी जनजाति महासङ्घ क्षमा चाहन्छु र अहिलेसम्म धैर्य धारण गरेर बस्नुभएकोमा त्यसमा बधाई पनि दिन चाहन्छु। यो चाहिँ म 10औं महाधिवेशनबाट आउँदै गर्दाखेरि मैले धेरै ठुलो सपना बोकेको पनि थिएन र एउटा नेपालका आदिवासी जनजाति महासङ्घको एउटा ऐतिहासिक भवन बनाउँछु भन्ने मैले प्रतिबद्ध गरेका थिएँ। त्योभन्दा पनि अरू म 10औं महाधिवेशन आइसकेपछि मेरो टिम जो सशक्त टिम चाहिँ मैले पाएँ, त्यो टिमले मैले धेरै कामहरू गरेको छु।